नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 3 को च्याप्टर 9 लिएर आएको छु। च्याप्टर 9 मा हामी खोजाङ ग्वा सुरी पढ्छौँ। खोजाङ भनेको बिग्रिनु, ग्वा र सुरी भनेको चाहिँ मर्मत हैन। कुनै पनि सामान हामीले किनेपछि अथवा चलाउने क्रममा चाहिँ त्यो बिग्रिन्छ नि, त्यसलाई नै के भन्छ? खोजाङ भन्छ। अब त्यो बिग्रिसकेपछि हामी त्यसलाई के गर्छौँ? मर्मत गर्छौँ हैन। मर्मतलाई के भन्छौँ? सुरी भनेर भन्छौँ। अब यो पाठमा चाहिँ हामीलाई के के सिकाएको छ भने, जस्तै शब्दावलीमा चाहिँ खोजाङ के के बिग्रिनुलाई के के भनेर भनिन्छ भनेर हामी सिक्छौँ हैन। खोजाङ भनेको के हो? बिग्रिनु। र मर्मत गर्दाखेरि के के आवश्यकता पर्छ, कुन कुन भाषा प्रयोग गर्नुपर्छ, शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने कुरा हामी सिक्छौँ। मुनपपमा चाहिँ एउटामा थोङ्सा हेङ्युङसा भब अथवा एडजेक्टिभ दुइटैमा लाग्ने अस खुरन्जी भन्ने यी हो हैन। यो चाहिँ कारणको मुनपप पढ्छौँ। यो भनेको ठ्याक्कै यही हो भनेर तोकेर किटान गरेर भन्न नसकिने, तर अनुमान गरेर सायद यसरी भएको होला भनेर भन्ने मुनपप पढ्छौँ यो हैन, असखुरुन्जी। त्यस पछाडि थोङ्सामा नायो, हेङ्योङसामा उन्गायो। यो चाहिँ एकदम फुदुरप्के नरम भएर कसैलाई क्वेसन गर्नु पर्यो भने यस्तो यस्तो हो नि है भनेर भन्नु पर्यो भने चाहिँ यो के गरिन्छ भन्दाखेरि नायो अथवा उन्गाएको प्रयोग गर्छौँ। र वाल्तोङमा छ सबिसु सेन्थए छन्वा मुनि हागी भने, सबिसु सेन्थमा चाहिँ छन्वा फोन गरेर के गर्ने? सोधपुछ गर्ने। सर्भिस सेन्टरमा जुन ठाउँबाट हामी इलेक्ट्रिक सामानहरू किन्छौँ अथवा सामानहरू किन्छौँ, यदि त्यो बिग्रियो भने चाहिँ हामीले त्यो सेन्टरमा त्यो सेन्टरको सर्भिस सेन्टरमा चाहिँ हामी फोन गरेर सोधपुछ गर्छौँ हैन, के भएर बिग्रियो, कसो गर्ने, के गर्ने भनेर। अनि छिपसुरी योछङ हानुन खुल्सुगी, छिपसुरी भनेको घरको मर्मत गर्न चाहिँ योछङ हानुन, योछङ हानुन भनेको चाहिँ अनुरोध गर्नु हैन। अनुरोध गरेर के गर्छौँ भन्दाखेरि खुल्सुगी लेख लेख्छौँ अरे। मुनुवावा छङ्बोमा चाहिँ छन्जा छेपुम फोजुङ खिगान भनिरहेछ। फोजुङ खिगान भनेको चाहिँ ग्यारेन्टी अवधि हैन। कुनै पनि छन्जा छेपुम, छन्जा छेपुम भनेको इलेक्ट्रिक सामानहरूको चाहिँ ग्यारेन्टी वारेन्टीहरू हुन्छ नि, हो त्यही ग्यारेन्टी वारेन्टीको समय अवधि फोजुङ खिगानको बारेमा चाहिँ हामी कहाँ पढ्छौँ भन्दा मुनुवावा छङ्बोमा। अब हामी डाइरेक्ट यो अवी शब्दावलीतिर जाउँ। अब यो पेज नम्बर 120 मा हामी अवी पढ्छौँ शब्दावली। शब्दावलीको एक नम्बरमा के भनेको छ भने अत्तन खोजाङी नानुन्जी यागिए फोसियो भन्यो हैन। कस्तो कुरा बिग्रिएको हो हैन, खोजाङी नानुन्जी बिग्रिएको हो, कुरा गरी हेर्नुहोस् भनेर भनेको छ। यहाँ चाहिँ विशेष गरी तिनवटा कुराहरू बिग्रेको देखाएको छ हामीलाई। जस्तै यो भनेको यताको भनेको चाहिँ यो मूल पानीद्वारा बिग्रिनेहरू हैन, जस्तै पानीमा यो टोयलेट बिग्रिनु हैन, यो चाहिँ योक्सिल, योक्सिल भनेको के हो? नुहाउने ठाउँ, योक्सिल नुहाउने ठाउँमा चाहिँ के छ भन्दा हाँसुखुगा माख्यसयो भन्यो। हा भनेको चाहिँ अन्डरग्राउन्ड हैन, हाँसु भनेको अन्डरग्राउन्ड पानी चाहिँ के भयो भन्दाखेरि जाम भयो, अथवा यसलाई के भनिन्छ? नाली जाम भयो हैन। यहाँनिर हेर्नुहोस् त, नुहाउने ठाउँमा चाहिँ के भइरहेछ भन्दाखेरि केही यहाँ अल्झिएको जस्तो छ, अनि यहाँ पानी चाहिँ के छ? उपर उपरमा छ हैन। यसलाई के भन्छ? हाँसुखुगा माख्यसयो। अर्को के पनि बुझ्नुपर्छ भन्दाखेरि नेर्य खादा भनेर पनि बुझ्नुपर्छ। नेर्य खादा भनेको पनि के हो? झरेर जानु हो नि त हैन। यसरी आन्नेर्य खादा भनेको पनि के हो भन्दाखेरि हाँसुखुगा अथवा माखिनुन साङथे भनेर बुझ्नुपर्ने हुन्छ हैन। यतिखेर चाहिँ हामीले यो हाँसुखुगा माख्यसयो र नेर खादा भन्ने चाहिँ हामीले के गर्नु पर्यो? बुझ्नु पर्यो। हा भनेको आफैमा के हो भन्दाखेरि अन्डरग्राउन्ड। अर्को छ फ्यन्गीगा माख्यसयो। फ्यन्गी भनेको यो हो, टोयलेटको प्यानलाई के भन्छ? फ्यन्गी हैन। कहिलेकाहीँ चाहिँ टोयलेट चाहिँ के हुँदैन भन्दा झरेर जाँदैन नि हैन। यतिखेर पनि यसलाई के भन्छ? माख्यसयो नै भन्छ। यी पानी सबै के भइरहेछ? बाहिर आइराखेको छ, फ्यान्गीगा माख्यसयो। मुरी आन नावायो, मुरी पानी चाहिँ के धारामा आइरहेको छैन, यसलाई के भन्छ? यो ठ्याक्कै यसलाई चाहिँ सेम्यन्दे भनेर भन्छ। यो पनि बुझिराख्नुपर्छ तपाईँहरूले, सेम्यन्दे हैन। सेम्यन्देमा चाहिँ के आएको छैन भन्दाखेरि पानी आएको छैन। पानी नआउनुलाई के भन्छ? मुरी आन नावायो। हेर्नुहोस् त, भित्ताभरि यहाँनिर पानी चुइरहेछ नि, यसरी लिक भइरहेछ हैन। थोरै थोरै पानी यसरी लिक हुनुलाई के भन्छ? सेयो भन्छ। सेयो भनेको लिक हुनु, मुरी सेयो भनेको पानी लिक हुनु हैन। पानी बर्सातको समयमा पानी लिक हुनुलाई के भन्छ? मुरी सेयो। अब त्यस पछाडि यहाँ हेरौँ, जस्तै यहाँनिर चाहिँ के छ भने छन्दोङ्गी नागाशयो, नागाशयो भनेको जानु हो नि हैन। छन्दोङ्गी भनेको जस्तै यहाँनिर बत्ती छ, यो बत्ती हो नि, बत्ती चाहिँ के हुन्छ भन्दाखेरि भित्र चाहिँ एउटा यस्तो ऊ हुन्छ हैन, यहाँ किरिङ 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 तार जस्तो हुन्छ, त्यो तार चुट्यो भने चाहिँ के हुन्छ? बत्ती बल्दैन नि हो। यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि छन्दुङ्गी नागशयो हुन्छ। तर छन्गी, छन्गी भनेको चाहिँ बिजुली हो नि त, छन्गी आन्थुरवासयो भन्यो भने चाहिँ त्यो होलमा त्यो लाइनै आएको छैन हैन। त्यतिखेर चाहिँ के बुझ्नु पर्यो, लाइन आएको छैन, इलेक्ट्रिक सप्लाई भएको छैन। तर छन्दुङ्गी नागासयो भनेको चाहिँ के हो भन्दाखेरि यो जुन बल छ, बलको भित्रको फ्युज चाहिँ के भयो, उडेर गयो, त्यही भएर बल मात्रै बलेको छैन भनेर यसरी बुझ्नु पर्यो। छन्दुङ्गी र छन्गीमा यो कुरा ध्यान दिनुपर्छ तपाईहरुले। मुनि छाम्ग्यसयो, ढोका चाहिँ बन्द भइदियो हैन। यसरी बन्द भइदिँदाखेरि जस्तै यो भनेको चाहिँ अहिले यो चाहिँ अटोमेटिक होइन, कहिलेकाहीँ चाहिँ के हुन्छ भने इलेक्ट्रिक सामानहरू युज गर्छ नि, इलेक्ट्रिक सामानहरू युज गरेर ब्याट्री युज गरेर त्यो चाहिँ कहिलेकाहीँ के हुन्छ भने होइन, ब्याट्री सकेर मूल ढोका चाहिँ के हुन्छ, बन्द हुन्छ। त्यतिखेर चाहिँ के हुन्छ, मुनि छाम्ग्यसयो। कहिलेकाहीँ चाबी हराउँछ होइन, कहिलेकाहीँ चाहिँ लक आफैमा जाम हुन्छ, त्यतिखेर पनि यो के भएको, खोजाङ भएको। खासु फुरी आन्थुर भयो भने खासु भनेको ग्यास भएको, फुरी ग्यासको आगो चाहिँ के आन्थुर भयो, यहाँबाट ग्यास चाहिँ के भयो, सप्लाई नै भएको छैन। यी यसरी यहाँनिर चाहिँ आन्नावायो प्रयोग गर्नु मिल्दैन है, नाहुदा प्रयोग गर्नु मिल्दैन। यसमा के गर्नुपर्छ, थुरवायो नै प्रयोग गर्नुपर्ने हुन्छ। छन्गी पनि के हुन्छ, थुरवायो नै प्रयोग गर्नुपर्ने हुन्छ। नेङदोङी आन्देयो भने नेङदोङ भनेको चाहिँ यो फ्रिजको माथिल्लो टप हुन्छ नि, जहाँ चाहिँ बरफहरू जम्मा पारिन्छ होइन, बरफहरू बनाइन्छ। यी यहाँ माथि हेर्नुहोस् त, यो पनि माथिल्लो स्टेपै देखाइरहेछ। यो चाहिँ के भइरहेछ भन्दाखेरि नेङदोङ भएको छैन, फ्रिज भएको छैन, चिसो भएको छैन होइन। नेङदोङी आन्देयो यो बिग्रिएको बेला पनि यसलाई यसरी बिग्रियो भने के भन्नु पर्दो रहेछ, फ्रिजको माथिल्लो टप बिग्रियो अथवा चिसो भएन भने हामीले के भन्नु पर्दो रहेछ, नेङदोङी आन्देयो भन्नु पर्यो। अब त्यस पछाडि यहाँ तल चाहिँ हामीलाई कम्युनिकेसनको बारे, यिनीहरू सबै भनेको के हो, कम्युनिकेसन हो नि त। नोटबुक भयो, यो फोन भयो होइन, यिनीहरूलाई वाइफाई, यिनीहरू भनेको थोङसिन हो नि त, थोङसिन। यी यसरी थोङसिनको बारे चाहिँ यहाँ के गरेको छ भने जस्तै वाइफाई यनगरी आन्देयो भने वाइफाई त तपाईँ हामी सबैलाई थाहा छ, यनगर भनेको कनेक्ट हुँदैन होइन, वाइफाईको कनेक्ट हुँदैन होइन। कहिलेकाहीँ वाइफाई कनेक्ट नभएर हामीले त्यो प्लग झिक्दै हाल्दै गर्ने गरेको छ नि होइन। त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ वाइफाई अटोमेटिकली कनेक्ट हुनसक्छ, कहिलेकाहीँ चाहिँ फेरि त्यो पनि हुँदैन। एकचङ्गी भनेको यो डिस्प्लेलाई के भन्छ, एकचङ्गी। एकचङ्गी चाहिँ के भयो, केजसयो भने फुट्यो हैन, फुट्नुलाई के भन्छ, एकचङ्गी केजसयो। फुथिङ्गी आन्देयो भने, फुथिङ्गी आन्देयो भनेको बुटिङ नहुनु। जस्तै यसलाई सिदोङ भनेर पनि भन्छ, तपाईँहरू गाडी चलाउनु भएको थाहा हुन्छ होला, सिदोङ खर सिदोङ खर भन्छ नि, सिदोङ खल्दा भनेको चाहिँ गाडी स्टार्ट गर्नु। फुथिङ्गी आन्देयो भनेको चाहिँ यो कम्प्युटर स्टार्टै नहुनु, माथि के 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 मात्रै सर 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 त्यो कालो स्क्रिनमा चाहिँ सेतो अक्षरले दरर लेखिरहेको छ होइन, त्यसलाई के भन्छ, बुटिङ भन्छ होइन। स्टार्ट नहुनु, सिदोङ चाहिँ स्टार्ट नहुनु, यसलाई स्टार्ट नहुनुलाई के भन्छ, फुथिङ्गी आन्देयो। छन्वन भनेको मेन स्विच हो नि, यसरी यत्रो हुन्छ अनि यहाँनिर यस्तो चिन्ह दिएको हुन्छ, यहाँनिर यसले थिचिरहेछ। छन्वनी आन ख्यजयो, ख्यदा भनेको के हो, अन हुनु। मेन स्विच चाहिँ अनै हुँदैन, मेन स्विच जति थिचे पनि अन हुँदैन भनेर भन्नु पर्यो भने अथवा स्टार्टै हुँदैन भन्नु पर्यो भने के भन्नु पर्यो, छन्वनी आन ख्यजयो। यसरी तपाईँहरूले फोन गरेर अथवा भन्नु पर्यो भने यो यो समस्या छ भन्नु पर्यो भने चाहिँ यी कुराहरूलाई चाहिँ युज गर्नु पर्यो। माथिको के भयो, यो माथिको पानीसँग सम्बन्धितहरू भयो, यो तलको छन्गीसँग होइन, अनि यो तलको थोङसिनसँग सम्बन्धित भयो। यी यसरी तपाईँहरूले छुट्याएर पढ्नु भने अझै सजिलो हुन्छ। त्यस पछाडि यहाँ तल जाउँ। यहाँ तल 2 नम्बरमा के छ भने 2 नम्बरमा चाहिँ छन्जा छेफुमी खोजाङ नामेन अतके हो भने छन्जा छेपुम इलेक्ट्रिक सामानहरू चाहिँ बिग्रियो भने होइन, छन्जा भनेको इलेक्ट्रिक, छेपुम इलेक्ट्रिक सामानहरू खोजाङ नामेन बिग्रियो भने अतके हो, कसो गर्नुपर्छ भनिरहेछ। यहाँनिर जम्मा दुई तरिका सिकाएको छ, यहाँ माथि एउटा तरिका, यहाँ तल दुईटा तरिका, 1 2 गरेर होइन, दुईटा तरिका छ। पहिलो तरिका जस्तै खोजाङ्गी नादा बिग्रियो, अब बिग्रेर के गर्ने, पहिलो तरिका, दोस्रो तरिका। पहिलो तरिका चाहिँ के रहेछ भन्दाखेरि फोन गर्ने। यहाँ हेर्नुहोस् त, फोन गरिरहेछ। सर्भिसु सेन्थए मुनियादा, सर्भिस सेन्टरमा चाहिँ के गर्ने, फोन गरेर सोधपुछ गर्ने। त्यस पछाडि के गर्ने, छुल्चाङ सर्भिसुरुल सिन्छाङ आदा। छुल्चाङ सर्भिसु भनेको चाहिँ नि तपाईँको घरमा भेटघाट गरेर त्यो सर्भिस गर्ने मान्छेहरू चाहिँ सामानहरू बोकीवरी होइन, त्यो बिग्रेको कुरालाई मर्मत गर्नुको लागि आउनुलाई नै के भन्छ, छुल्चाङ। त्यसलाई त्यसरी आएकोलाई के भन्छ, छुल्चाङ सर्भिस। त्यो सर्भिस चाहिँ सिन्छङ आदा। सिन्छङ आदा भनेको आवेदन गर्नु, ल आउनुहोस् भनेर निवेदन गर्नु होइन, त्यसरी आउनुलाई के भन्छ, छुल्चाङ सर्भिसु भन्छ होइन। कहिलेकाहीँ ठुलो ठुलो सामानहरू हुन्छ नि, जस्तै इलेक्ट्रिक सामानहरू ठुलो ठुलो के अरे यो टिभीहरू भयो, नेङजाङ्गोहरू भयो, यिनीहरू त हामीले बोकेर लान गाह्रो हुन्छ नि त। उनीहरू सानो कुरो बिग्रेको हुन्छ, सट्टै आएर एउटा सामान फेरिदियो भने छुल्चाङ सर्भिसले धेरै काम गर्छ। यसरी छुल्चाङ सर्भिस निवेदन गर्नु पर्यो कि त सर्भिसु सेन्टरमा चाहिँ मुनि गर्नु पर्यो। त्यस पछाडि अर्को भनेको चाहिँ सर्भिसु सेन्टरमा फाङमुन हादा, सर्भिसु सेन्टर, सर्भिस सेन्टरमा चाहिँ के गर्ने भन्दाखेरि भेटघाट गर्ने अथवा त्यहाँ चाहिँ जाने, त्यहाँ गएर सोधखोज गर्ने, मेरो सामान चाहिँ यसो यसो गरेर बिग्रियो भनेर। जम्मा कतिवटा रहेछ, सर्भिसु सेन्टरमा मुनि गर्ने, छुल्चाङ सर्भिसहरू सिन्छङ आधा अथवा आवेदन गर्ने हैन, घरमा आएर बनाइदियो भन्ने सर्भिसको आवेदन गर्ने। अर्को सर्भिसु सेन्टर फाङमुन आधा, सिधै कहाँ जाने, यो सर्भिस सेन्टर जो बिग्रिएको बनाउने सेन्टर छ नि त्यो सेन्टरमा गएर चाहिँ सोधपुछ गर्ने अथवा सामान लिएर जाने। हेर्नुहोस् त यो ल्यापटप यसले लिएर गएको छ नि बोकेरै होइन, सानो सानो चिजहरू त बोकेर जान सकिन्छ नि, फोन ल्यापटप जस्तोहरू होइन, इलेक्ट्रिक सामानहरू यसरी बनिरहेछ। अब यहाँ हामीले के बुझ्नु पऱ्यो भने एक नम्बरमा चाहिँ यदि हामीले त्यो सामान लान सकिएन भने चाहिँ सर्भिस सेन्टरमा मुनि गर्ने र छुल्चाङ सर्भिस चाहिँ सिन्छङ गर्नु पर्यो। बोकेर लान सक्ने अवस्था थियो भने चाहिँ सर्भिस सेन्टरमा फाङमुन गर्नु ठिक रहेछ। अब त्यस पछाडि खोछिदा भन्यो, खोछिदा भनेको नै नि सुरी हादा गर्नु। यसको बारे मैले पहिले पनि भनेको थिएँ। जस्तै खोछिदा छ नि, यो खोछिदा जम्मा कति प्रकारको हुन्छ भन्दाखेरि तीन प्रकारको हुन्छ। एउटा सुरी हैन, एउटा सुरी, अर्को के भन्दा सुजन, सुजन हैन, सुजन। त्यस पछाडि अर्को के हो भन्दाखेरि सुजङ। यी यसरी सुजङ, सुरी आधा, सुजन आधा, सुजङ आधा, यिनीहरूको एउटै एउटै कुराहरू बुझिराख्दा हुन्छ। सुरी आधा भनेको के हो भन्दाखेरि इलेक्ट्रिक सामानहरू होइन, इलेक्ट्रिक सामानहरू भयो। सुजन हादा भनेको चाहिँ ओत लुगा भयो, सिनबालहरू घरिघरि फाट्छ नि होइन, सिनबालहरू भयो। अनि सुजङ भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ जस्तै पेपरहरू छ नि, पेपरहरू कागजहरूलाई एडिट गर्नु होइन, यो मिल्यो मिलेन भनेर एडिट गर्नुलाई के भन्छ, सुजङ हादा। यिनीहरू सबै केमा भित्र पर्छ भन्दाखेरि खोछिदाभित्र पर्छ। यी यहाँनिर खोछिदा चाहिँ के इलेक्ट्रिक भएकोले यहाँ के युज गर्यो, यहाँ चाहिँ के गर्यो भन्दा सुरी हादाको प्रयोग गर्यो। अब सुरी गर्दा पनि दुईटा हुन्छ, एउटा के सुरी फियोङुल नेदा, अर्को मुसाङ सुरीरुल फात्ता। सुरी फियोङुल नेदा भनेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि हामीले पैसा तिर्नुपर्ने हुन्छ होइन। यो चाहिँ के सर्भिस हो भन्दाखेरि यो चाहिँ युरो सर्भिस भनेर बुझ्नुपर्ने हुन्छ। युरो भनेको चाहिँ पैसा तिर्नुलाई के भन्छ, युरो भन्छ होइन। यसलाई युसाङ पनि भन्छ, युसाङ पनि भन्छ। युसाङ भनेको चाहिँ पैसा तिरेर बनाउनुलाई के भन्छ, युसाङ सर्भिस भन्छ होइन। यसमा चाहिँ के गर्नुपर्छ, हामीले सुरी फियोङुल तिर्नुपर्ने हुन्छ र यसलाई के भन्छ, यो पैसा तिर्नुलाई युरो भन्छ। अर्को मुसाङ सर्भिस, यो चाहिँ सित्तैमा निशुल्क गरिने होइन। यसलाई चाहिँ के हुन्छ भन्दाखेरि यता हेर्ने हो भने यसलाई चाहिँ मुर्यो भनेर भन्छ। यसरी निशुल्क होइन, यहाँ पैसा तिर्नु पर्दैन, माथिल्लोमा पैसा तिर्नुपर्ने हुन्छ। यति बुझ्नुभयो भने हुन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 121 मा हामी थोङ्सा ह्यङयोङसा भर्ब र एडजेक्टिभ होइन, क्रिया विशेषण दुइटैमा लाग्ने असखुरन्जी भन्ने मुनप पढ्छौँ। यसको नेपालीमा चाहिँ ठ्याक्कै के हुन्छ भने कुनै पनि कुरो चाहिँ स्पष्ट तरिकाले यही भएर यो भएको भनेर कारण देखाउन नसक्ने, तर गेस गरेर सायद यो भएर होला भनेर गेस गरेर भन्नु पर्यो भने चाहिँ हामीले असखुरन्जीको प्रयोग गर्छौँ। यहाँ पनि भनेको छ मेङ्वाकी मारहागी अर्याउनु युरुल छुच्चु खाया मारहाल्ते सायुङान्दा। मेङ्वाकी भनेको चाहिँ एकदम स्पष्ट तरिकाले चाहिँ मारहागी अर्याउनु, कुरा गर्न गाह्रो भएको इयुरुल यो कारण चाहिँ छुच्चु खाय अनुमान गरेर अथवा गेस गरेर मारहाल्ते सायुङान्दा कुरा गर्दाखेरि प्रयोग गरिन्छ भनेको छ। अब यसलाई एकचोटि हेर्नुभन्दा अगाडि अझै मैले एउटा टेबल बनाएको छु, त्यो टेबल हेरौँ, अझै स्पष्ट तरिकाले बुझिन्छ है त। अब जस्तै यो चार्टमा चाहिँ मैले थोङ्सा ह्यङयोङसा भर्ब एडजेक्टिभ दुइटैमा तर के लाउनु पर्यो भन्दाखेरि खुरन्जीभन्दा अगाडि ध्यान दिनुपर्ने कुरा, खुरन्जीभन्दा अगाडि आ अ हे स लाउनै पर्छ होइन। यसको नेपालीमा अर्थ हुन्छ भएकोले हो कि अथवा कुन्नी होइन, सायद यस्तोले होला भनेर बनाउनु पर्यो भने अथवा भन्नु पर्यो भने चाहिँ हामीले आ अ हे स खुरन्जीको प्रयोग गर्छौँ। यहाँ पनि भनेको छु मैले स्पष्टसँग भन्न गाह्रो हुने कारणलाई भन्दा प्रयोग गरिन्छ होइन। जस्तै भर्ब एडजेक्टिभमा चाहिँ आ अ हे स खुरन्जी प्रयोग गर्ने। खादा, खास खुरन्जी हैन। यो खादाको दा हटाइसकेपछि आ भएको कारणले के लाग्ने भयो? आ सिधै खास खुरन्जी। नाओदा नावास खुरन्जी हैन। यो आ अ फर्म कसरी लाग्छ भन्ने तपाईहरुले यो बेसिक लेभलमै सिकिसक्नु भएको छ हैन, त्यही फर्म चाहिँ लाउने। मक्ता मगस खुरन्जी, यहाँ तल फाचिम भएकोले गर्दा के भयो? अ आयो नि। सायोङ हादा, हादाको के हुने भयो? सायोङ हेस खुरन्जी। फिगोन हादा फिगोन हेस खुरन्जी। गएर हो कि कुन्नी, नाओदा नावास खुरन्जी, आएर हो कि कुन्नी, मक्ता खाएर हो कि कुन्नी, सायोङ हादा प्रयोग गरेर हो कि कुन्नी, फिगोन हादा थकित भएर हो कि कुन्नी, अथवा यसलाई कुन्नी भन्नै पर्दैन, सायद थकित भएर हो कि, यसरी भन्दा पनि हुन्छ। र यो नाउनमा पनि प्रयोग गरिन्छ, त्यतिखेर चाहिँ इअस खुरन्जी प्रयोग गरिन्छ। यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरो, यदि फाचिम छैन भने चाहिँ यस खुरन्जीको प्रयोग गर्नुपर्छ। छाङमा झरी हो नि हैन, लगातार पानी परिराख्नुलाई के भन्छ? छाङमा। छाङमा यस खुरन्जी। झरी भएर हो कि कुन्नी, सायद झरी भएर होला हैन। माछिप स्वादिष्ट खाना पाइने रेस्टुरेन्ट हैन, त्यो रेस्टुरेन्ट भन्नु बित्तिकै त्यही खानाको लागि चिनिने रेस्टुरेन्टलाई के भन्छ? माछिप। माछिप इयस खुरन्जी, सायद माछिप घर, माछिप रेस्टुरेन्ट भएर हो कि भनेर यसरी तपाईहरुले चाहिँ नाउनमा फाचिम छ इयस खुरन्जी, छैन यस खुरन्जी। माथिको बाँकी भब र एडजेक्टिभमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि सबैमा चाहिँ के गर्नु पर्यो? आ अ को फर्म लाएर पछाडि खुरन्जी जोड्दा हुन्छ। र यसको मेन अर्थ के हुन्छ? 명확하게 एकदम स्पष्ट तरिकाले भन्न नसकिएको कारणलाई देखाउँदाखेरि हैन। कोरियनमा कारण जनाउने व्याकरण त धेरै छ नि, त्यो मध्ये एउटा यो पनि हो। तर यो चाहिँ कतिखेर प्रयोग गरिन्छ? स्पष्ट तरिकाले भन्न नसकिएको कारण देखाउँदाखेरि हैन। अब यति भएपछि हामी बुकतिर जाउँ। अब यहाँनिर जस्तै बुकमा चाहिँ के भनेको छ भने हुएनले के भन्यो भने हिउदे छन्वाई मुसुन मुन्जेगा इसयो भन्यो। हिउदे छन्वाई मोबाइल फोनमा मुसुन मुन्जेगा के समस्या इसयो छ भनेर भन्यो। ने छिहाए इसस खुरन्जी वाइफाई यनगेरी छाल आन्देयो भने। ने हजुर छिहाए, यहाँ हेर्नुहोस् त यी B1 दिइरहेछ हैन। यो चाहिँ के हो भन्दाखेरि B1 भनेको तल अन्डरग्राउन्ड हो नि त हैन, अन्डरग्राउन्डको एक तलामा रहेछ हैन। इसस खुरन्जी भएर हो कि कुन्नी वाइफाई चाहिँ यङ्गेरी कनेक्ट छाल आन्दे राम्रोसँग कनेक्ट हुँदैन भनेर यसरी यो उनीहरू छियामा भएको कारणले सायद यो हुनसक्छ भनेर उनीहरूले के गरेको भन्दाखेरि गेस गरेको, छुच्चुक गरेको। येमुनमा उदाहरणमा हेरौँ, वे खुरेयो अधि आफायो भन्यो, किन त्यस्तो भएको, कहाँ दुख्छ भनेर सोध्यो। ताकताक हानगल खेसोक शिवस खुरन्जी इगा आफू नै हो भने हैन। ताकताक हान एकदम कडा हुने कुरा चाहिँ हैन, कडा हुने चिज चाहिँ खेसोक लगातार शिवस चप्पाएर खुरन्जी हो कि हैन, चप्पाएर हो कि कुन्नी इगा दाँत चाहिँ आफू नै हो भने हैन, दुखेको रहेछ नि भनेर यहाँ नेयो आयो। नेयो आउनु बित्तिकै के हुन्छ, रहेछ नि, खाएछ नि भनेर हामी प्रयोग गर्छौँ हैन। त्यस पछाडि यहाँ हेर्नुहोस्, थौन नारायस वास खुरन्जी हाङ्गु खेवरी नमु छुअयो भने हैन। थौन नारायस गर्मी देशबाट वास आएर खुरन्जी हो कि कुन्नी हाङ्गु खेवरी कोरियन जाडो चाहिँ नमु हैन, कोरियन जाडो मौसम चाहिँ ज्यादै नमु के हो छुअयो जाडो छ भनेर भनिरहेछ। थोङसेङ्गी आरुबाइथुरुल सिजा खेस खुरन्जी छनुवारुल छाल आन फादायो भने थोङसेङ्गी भाइले चाहिँ आरुबाइथ पार्ट टाइम जब सिजा खेस सुरु गरेर हो कि कुन्नी छनुवारुल फोन चाहिँ राम्रोसँग पिकअप गर्दैन अथवा उठाउँदैन हैन, छाल आन फादायो भनेर यसरी छुचुक गरिराखेको छ। अब यसको बारे चाहिँ मैले अघि नै भनिसकेको छु। खादा खास खुरन्जी, नाओदा नावासा खुरन्जी, थेदा थेअस खुरन्जी हैन। त्यस पछाडि माखिदा माख्यस खुरन्जी, सायोङहादा सायोङ हेस खुरन्जी, फिगोनहादा फिगोन हेस खुरन्जी। यी यसरी हैन। फिगोनहादा भनेको थकित हुनु, सायोङहादा प्रयोग गर्नु, माखिदा भनेको जाम हुनु हैन। अब यही भनेको छ यी इदा म्यङसामा चाहिँ इस अथवा यस खुरन्जीलाई प्रयोग गर्नु भनेर भनिरहेछ। यो कुरा मैले अघि नै तपाईहरुलाई भनिसकेको छु। त्यस पछाडि हामी यहाँ तल जाउँ, एक नम्बरमा यो क्वेसन सल्भ गरौँ एकचोटि। अब यो एक नम्बरमा मुन्जे युरुल छुचुखेस फोगिवा खाची छिङ्गुवा यागे फोसियो भने मुन्जे समस्याको इयुरुल कारणलाई चाहिँ छुचुखेस अनुमान गरेर फोगिवा खाची उदाहरण जस्तै चाहिँ छिङ्गुवा साथीसँग यागिए फोसियो कुरा गरी हेर्नुहोस् भनेको छ। जस्तै यो एउटा फोगी हेरौँ, यो फोगीलाई कसरी गरेको छ हेरौँ है। यहाँ मुन्जे छ, मुन्जे भनेको के हो समस्या, यो चाहिँ यताको समस्या भयो छुचु। अब यताको के हो अनुमान गरेर के गरेको कारण बताएको हैन। जस्तै मुरी वे इरखे आनेर गाजियो भने हैन, मुरी चाहिँ पानी चाहिँ किन यसरी झरेर जाँदैन अघि भनेर सोध्यो। अब त्यस पछाडि यता के भन्यो भने छुचुकमा मरी खाराकी थुरा खादा भन्यो। मरी खाराकी, मरी भनेको टाउको, खाराकी भनेको कपाल, कपाल भित्र पसेर हो कि भनेर भन्नु पर्यो नि हैन। अब यसलाई कसरी बनायो भने मरी खाराकी थुर खादालाई के गर्यो भन्दाखेरि यहाँनिर यसरी मेन बनाउनु पर्ने हामीले यता खास भनेर हैन, यसरी थुर खास खुरन्जी, यसरी खुरन्जी, यही खुरन्जीलाई जस्ताको त्यस्तै आस अस गरेर खुरन्जी थप्नु भने हुन्छ। हासुखुगा माखिनगत काथायो भने हैन, हासुखुगा भनेको चाहिँ अन्डरग्राउन्ड नाली चाहिँ के भयो भन्दाखेरि माखिनगत काथायो, यो चाहिँ जाम भयो जस्तो छ भनेर हामीले यसरी गत काथायो भनेर यता पनि के गर्नु पर्यो होला भनेर भन्नु पर्यो। अब त्यसो भए सुरु गरौँ। यहाँ 1 नम्बरमा नेङदोङी छाल आन्देनुन युगा मोयो भने नेङदोङी चिसो चाहिँ राम्रोसँग नहुने इयुगा कारण चाहिँ के हो भनेर भन्यो। अब हामीले के भन्नु पर्यो भन्दा नेङदोङ सिरी उम्सिक मुरुल मानी नवस खुरन्जी भन्नु पर्यो हैन। यहाँनिर ए अस के खुरन्जी नेङदोङी छाल आन्देनुन गतका थायो भनेर यसरी गर्नुभयो भने हुन्छ। अब 2 नम्बरमा हिउँदे छन्वा छन्वनी वे आनख्यजेयो भने हैन, हिउँदे छन्वा मोबाइल फोनको छन्वनी, छन्वनी भनेको मेन स्विच चाहिँ हैन, मेन स्विच चाहिँ किन अन हुँदैन भनेर भन्यो। अब यहाँ हामीले के भन्नु पर्यो भने आक्का एकैछिन अगाडि हैन, फादके तरथुरिदा, तरथुरिदा भनेको भुइँमा खस्नु हैन, तरथुरिदा। अब हामीले झरेर होला सायद भन्नु पर्यो नि हैन। त्यसो भए हामीले के गर्नु पर्यो, तरथुरिदा, यो इ आउनु बित्तिकै के हुन्छ, जहिले पनि यसरी रलाई र बनाउनु पर्यो हैन, तरथुरस बनाउनु पर्यो, तरथुरस खुरन्जी हैन, यहाँ माथि खुरन्जी हिउँदे छन्वा छन्वनुन आन खजिनगत काथायो भनेर यसरी भन्दा पनि हुन्छ। 3 नम्बरमा फ्यगेस मुरी वे सेनुन गल्कायो भने फ्यगेस, फ्यगेस भनेको भित्तामा चाहिँ मुरी पानी वे किन सेनुन गल्कायो भने, सेनुन गल्कायो भनेको सेदा भनेको चुइनु हो नि त हैन, लिक हुनु, किन चुइएको होला भनेर सोधिराखेको छ। अब हामीले यहाँनिर थेदालाई के बनाउनु पर्यो भने थ्वे अस बनाउनु पर्यो नि हैन, थ्वे अस के खुरन्जी, यहाँ माथि यही खुरन्जी, छिबी ओरे थ्वेअस खुरन्जी फ्यगे मुरी सेनुन गत काथायो भनेर यसरी बनाउँदा हुन्छ। अब 4 लास्टमा इन्टरनेसी वे इरखे नुरिल कायो भने हैन, इन्टरनेट चाहिँ किन यसरी ढिलो छ अथवा स्लो छ भनेर सोध्यो। थाउन्द्रोदु फादुन एबी मानास खुरन्जी बनाउनु पर्यो नि, त्यसैले के बनाउनु पर्यो, मानास के खुरन्जी इन्थनेसी इरखे नुरिलगत काथायो भनेर यसरी बनाउनु भयो भने हुन्छ। अब त्यस पछाडि यहाँ तल यो 2 नम्बरको हेरौँ। यो 2 नम्बरमा यहाँ के भनेको छ भने यो 2 नम्बरमा थाउमे मुन्जेगा सेङ्गिन इयुरुल छुचुक हेस यागिए फोसियो भने थाउमे तलको मुन्जेगा समस्या सेङ्गिन इयुरुल उत्पन्न हुने कारणलाई छुचुक हेस अनुमान गरेर यागिए फोसियो भनेको छ। जस्तै यहाँ तिनवटा दिएको छ, यो तिनवटामा एउटा चाहिँ उसले आफै बनाइदिएको छ। यो चाहिँ तपाईहरुले आफै बनाउनु पर्ने हुन्छ। म एकचोटि नलेखाई सर भनिदिन्छु, त्यही अनुसारले तपाईहरुले त्यो तरिकाले बनाउनु होला। यो तपाईहरुले प्र्याक्टिस गर्नै पर्ने हुन्छ। जस्तै यहाँ हेर्नुस्, हिउँदे छन्वा सोक्तोगा नुरजस्सयो भने, नुरजस्सयो भनेको घटेर जानु, कम हुनु हैन। हिउँदे छन्वा सोक्तोगा, सोक्तो भनेको स्पिड, मोबाइल फोनको स्पिड चाहिँ कम भएर गयो भन्दाखेरि अब के भएर रहेछ भन्दा यसले छुचुक गर्यो। हेर्नुहोस् यहाँ केइमुल, केइम भनेको गेम, केइमुल मानी हेस खुरन्जी हिउँदे छन्वा सोक्तोगा चोम नुरिनगत काथायो भने हैन। गेम चाहिँ धेरै खेलेर हो कि कुन्नी हिउँदे छन्वा मोबाइल फोनको सोक्तो स्पिड चाहिँ अलिकति यसो के भयो घटेर गएको होला भनेर यसरी भनिरहेछ। अब फ्यन्गीगा माख्यसयो, फ्यन्गी भनेको टोयलेटको पेनलाई के भन्छ फ्यन्गी हैन। टोयलेटको पेन चाहिँ जाम भयो, पानी झरेर गएन। अब के भएर भन्दाखेरि ह्वाजाङजीरुल हान्क बने नेरस खुरन्जी भन्दा पनि हुन्छ। ह्वाजाङजी भनेको टिस्यु पेपर हैन, टिस्यु पेपरलाई के पनि भन्छ ह्वाजाङजी। ह्वाजाङजी चाहिँ हान्क बन्ने एकै पटकमा नेरस खुरन्जी झारेर हो कि हैन, अथवा त्यहाँनिर ह्वाजाङजी बाहिर फाल्नुपर्ने त्यहाँ एकैचोटि चाहिँ धेरै फालेर हो कि भनेर, थोरै थोरै फाल्दा त जाम हुँदैन, एकैचोटि धेरै फाल्यो भने जाम हुन्छ हैन, त्यसरी भन्न सक्नुहुन्छ। कम्प्युटर फुथिङी आन्देयो भने, फुथिङ भनेको के हो रिस्टार्ट अथवा स्टार्ट हुनु हैन। छे फुथिङ भन्यो भने चाहिँ रिस्टार्ट, फुतिङ मात्रै भन्यो भने चाहिँ के हो भन्दाखेरि यो चाहिँ सिधोङ चाहिँ स्टार्ट नहुनु हैन। अब यसलाई कसरी बनाउनु पर्यो भन्दाखेरि कम्प्युटरुल खोजाङनास खुरन्जी कम्प्युटर फुतिङी आन्देनुन गत काथायो भनेर यसरी तपाईहरुले बनाउनु हो भने हुन्छ। अब थानाजाङमा जाउँ। थानाजाङमा के छ भने ताकताक आधा कडा हुनु, फादा भुइँ, तरथुरिदा खस्नु, सोक्तो स्पिड हैन। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 122 मा हामी नायो अथवा उनगायो थोङसा हेङयोङसामा लाग्ने मुनपप पढ्छौँ। यो थोङसामा मात्रै चाहिँ नायो लाग्छ, हेङयोङसा एडजेक्टिभमा चाहिँ उनगायो लाग्छ। यो चाहिँ मेन हामीले छुटाउनु पर्ने हुन्छ। थोङसामा नायो, हेङयोङसामा उनगायो। यसमा चाहिँ हामीले कुन थोङसा हो कुन हेङयोङसा हो भनेर छुटाउनु सक्नुपर्छ। जस्तै यहाँ के भनेछ भने 상대방에게 질문할 때 사용하는 말로 부드럽게 친근한 느낌을 준다 भनेको छ। 상대방에게 दोस्रो पक्षलाई क्वेसन गर्दाखेरि, यो अरू बेला भन्दा पनि कतिखेर प्रयोग गरिन्छ भन्दाखेरि क्वेसन गर्दाखेरि प्रयोग गरिने एकदम नरम अथवा नजिकको भएर हैन, छिन्गु नजिकको भएर घनिष्ठता देखाएर त्यस्तो खालको नुक्किम फिलिङ्समा चाहिँ क्वेसन गर्नु पर्यो भने चाहिँ नायो अथवा उनगाएको प्रयोग गरिन्छ। आयो अयो उस्ता उस्तै हो हैन, तर यसरी उनगायो अथवा नायो लाएर प्रयोग गर्यो भने चाहिँ यसले चाहिँ अलिकति घनिष्ठता अथवा नजिकको जस्तो देखाउँछ। अब यसलाई अझै स्पष्ट बुझ्नको लागि मैले चार्ट बनाएको छु, पहिले चार्टतिर जाउँ। अब जस्तै यो चार्टमा हेर्दा हुन्छ, जस्तै यहाँ के छ भने थोङसामा पहिले सबैभन्दा पहिले चाहिँ थोङसामा हैन, भबमा अथवा क्रियामा नेपालीमा भन्दा नायो, अनि त्यस पछाडि हेङयोङसामा चाहिँ उनगायो। यसको नेपालीमा अर्थ के हुन्छ भन्दाखेरि निहै भनेर एकदम नरम तरिकाले क्वेसन गर्दाखेरि हैन, यसरी निहै भनेर प्रयोग गर्नुभयो भने हुन्छ। जस्तै यहाँ मैले लेखिदिएको छु नरम भएर एकदम नजिकको भएर अनुभूति गराई प्रश्न गर्दाखेरि अथवा एकदम साथीत्वको भावमा हैन, नजिक भएर मित्रतागत रूपमा त्यस्तो तरिकाबाट क्वेसन गर्नु पर्यो भने चाहिँ नायो र उनगाएको प्रयोग गरिन्छ। र नाउनमा चाहिँ हामीले इनगायोको प्रयोग गरिन्छ। यसरी तपाईँले बुझ्नु भने हुन्छ। जस्तै भबमा हेर्नुहोस्, फाचिम भए पनि नभए पनि सिधै तपाईँहरूले यसरी नायो प्रयोग गर्नुभयो भने हुन्छ। फेरि पनि भने फाचिम भए पनि नभए पनि, जस्तै खादाको खानायो जान्छ नि है हैन, हादाको हानायो गर्छ नि है, खल्लिदा खल्लिनायो लाग्छ नि है भनेर। तर साल्दा र फुल्क्युजिक थोङ्सा, यहाँ तल रिउल फुल्क्युजिक थोङ्सा छ नि, र फुल्क्युजिक थोङ्सा आएको अवस्थामा चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि र हटेर जान्छ, त्यस पछाडि के हुन्छ भन्दाखेरि सानायो हुन्छ। यी यसरी तपाईँले बुझ्दा हुन्छ। र इत्ता र अप्ता, इत्ता र अप्ता भनेको विशेष गरी यो हेङयोङसा हो, एडजेक्टिभ हो हैन, तर पनि इत्ता र अप्ताको अवस्थामा पनि जहिले पनि के लाग्छ भन्दाखेरि नायो प्रयोग गर्नुपर्छ भनेर यो एकदम तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। अब त्यस पछाडि हामी हेङयोङसाको पनि हेरौँ, एडजेक्टिभको। जस्तै एडजेक्टिभमा हेर्नुहोस्, एडजेक्टिभमा हामी के लाउँछौँ, उनगायो लाउँछौँ। यदि फाछिम छ भने उनगायो, फाछिम छैन भने चाहिँ नगायोको प्रयोग गर्छौँ। जस्तै छोत्था छौन गायो, राम्रो छ नि है भनेर यसरी। खुदा खुनगायो हैन, यहाँनिर फाछिम छ छैन नि, त्यसैले के गर्यो न्युन गायो, यसरी प्रयोग गरिन्छ। खुइन्छान्था खुइन्छानुन गायो, आरुमदाप्ता। अब यो ब फुल्क्युजिक थोङ्सा छ नि, यो ब फुल्क्युजिक थोङ्सा पनि ब हटेर गएर के हुन्छ यसरी उ बनाउनु भने हुन्छ। यो मल्दा अघि पनि भनेको थिएँ थोङ्सामा यदि र फुल्क्युजिक थोङ्सा छ भने चाहिँ यसको के हुन्छ मन गायो, यसरी र चाहिँ के हुन्छ हटेर जान्छ, त्यस पछाडि के लाग्छ नगायोको प्रयोग हुन्छ। यसरी बुझ्नुभयो भने हुन्छ। अब नाउनमा हेर्नुहोस्, नाउनमा के लाग्छ भनेको थिएँ मैले, इनगायो। यी अधि, अधि पनि नाउनै हो नि हैन, अधि इनगायो हैन, थेजन, थेजन इनगायो, यी यसरी तपाईहरुले युज गर्नुभयो भने हुन्छ। अब हामी बुकतिर जाउँ। अब हामीले के बुझ्यौँ भने जस्तै नायो र उनगायो भनेको यो क्वेसन सोद्धाखेरि प्रयोग गरिन्छ हैन, क्वेसन सोद्धा प्रयोग गरिन्छ र विशेष गरी यो चाहिँ केमा भन्दाखेरि एकदम साथीत्वको भावनाको रूपमा हामीले क्वेसन सोध्नु पर्यो भने चाहिँ नायो र उनगायोको प्रयोग गरिन्छ। अब त्यसो भए यहाँनिर हेरौँ, जस्तै इरिङले के भन्यो भने यहाँ हेर्नुहोस् त, यिनीहरूको उस्ता उस्तै उमेरकोहरू देखिन्छ यो दुइटैलाई हैन, यिनीहरू एकदम छिनान, एकदम मिल्ने अथवा नजिकका साथीहरू रहेछ भनेर हामीले बुझ्नु पर्यो। अब यो इरिङले के भन्यो भने यहाँ 노트북이 고장나서 서비스 센터에 방문하려고 하는데 예약을 해야 되나요 भन्यो हैन। 노트북 चाहिँ 고장나서 बिग्रेर सर्भिस सेन्टरमा चाहिँ 방문하려고 하는데 लिएर जानु भनेर सोचिरहेको अथवा जानु भनेको 예약을 해야 되나요 भन्यो हैन। यो बुकिङ गर्नुपर्ने हो अथवा बुकिङ गर्नुपर्छ नि है भनेर सोध्यो। अब थोङ्न्योले आफ्नो सहकर्मीले के भन्यो भने ने 예약하고 가는 게 좋아요 भन्यो हैन। हजुर 예약 गरेर बुकिङ गरेर जाने कुरा चाहिँ राम्रो हुन्छ भनेर भन्यो। अब यहाँ येमुनमा हेरौँ उदाहरणमा गाले के भन्यो भने 이번 주말에 사용해야 하는데 고치는데 얼마나 걸리나요 भन्यो हैन। 이번 주말에 यो विकेन्डमा 사용해야 하는데 प्रयोग गर्नुपर्ने, 고치는데 यो मर्मत गर्ने समय चाहिँ 얼마나 कति लाग्छ होला नि भनेर सोध्यो हैन। अब त्यस पछाडि यहाँनिर के भन्यो भने नाले इथुल चङ्दो खल्लिमनिदा भन्यो हैन। इथुल 2 दिन जति लाग्छ भनेर भन्यो। अब यो इथुलको बारे एउटा कुरा बुझौँ। जस्तै यो इथुलमा यो इथुल चाहिँ हारु इथुल हैन यसरी गनिन्छ। जस्तै सुरुमा हारु हारु भनेको हानादुलबाट सुरु भएको हैन। अनि त्यस पछाडि यहाँ बिचमा डट बिचमा डट गरेपछि अनि यहाँदेखि चाहिँ फेरि के भन्दाखेरि यसरी नाहुल हैन, अनि त्यस पछाडि था ते यसरी यहाँदेखि चाहिँ तल के भन्दाखेरि एउटै त्यो थासत यसत त्यही उमा चाहिँ के हुँदै जान्छ, त्यही फ्लोमा चाहिँ बग्दै जान्छ। बाँकी बिचमा चाहिँ हामीले के बुझ्नुपर्छ भने हारु भएपछि यी भनेको 2 हो नि हैन, इथुल यी यहाँनिर चाहिँ के भयो भन्दाखेरि इली सामसाको यी आयो। अब यहाँ बिचमा चाहिँ यहाँ हेर्नुहोस् यहाँ सा आयो। यो सा भनेको चाहिँ खास सामबाट आएको, तर यहाँनिर के भयो भन्दाखेरि साहुल भनेर राखिदियो यसरी हैन। यो साहुल भनेको के हो, 3 दिन हो। अब झुक्किने कहाँ हो, यहाँ ध्यान दिनुपर्ने कहाँ हो भन्दा यो साहुललाई ध्यान दियो भने काफी पुग्छ। हारु भनेको जसलाई पनि आइहाल्छ एक दिन भएको, इथुल यी आएको दुईको आएको भन्ने भयो हैन। नाहुल यो नेको आएको भनेर बुझ्दा हुन्छ। यो साहुललाई अलिकति ध्यान दिएर यो नाहुललाई थोरै मात्रै ध्यान दियो भने पनि पुग्छ। साहुल भनेको के रहेछ भन्दाखेरि 3 दिन हैन। यो चाहिँ कोरियनहरूको पनि बिग्रिने, साहुल भन्दाखेरि घरिघरि उनीहरू 4 दिन हो कि भनेर झुक्किने हुन्छ। त्यसैले तपाईहरुले ध्यान दिनुपर्ने भनेको यो साहुललाई हो। साहुल भनेको के हो, 3 दिन हो। 4 दिन हुनुको लागि चाहिँ नाहुल हुनु पर्छ हैन। यो इथुलले गर्दाखेरि फेरि साहुल आउनु बित्तिकै ओहो 4 दिन रहेछ भनेर त्यसरी सम्झिनु थाल्नु भने चाहिँ त्यसले के गर्छ, समस्या ल्याउँछ। यति जान्नुभयो भने हुन्छ। 예방 주사를 맞을 때 많이 아팠나요 भने हैन। 예방 주사 खोप चाहिँ हैन, यो के अरे रोग प्रतिरोधात्मक खोप चाहिँ माजुल्ते लाउने बेला हैन धेरै दुख्छ नि है भनेर सोध्यो यसरी। 한국어를 배우는 사람이 많은가요 भन्यो। कोरियन भाषा सिक्ने मान्छे चाहिँ धेरै छ नि है भनेर यसरी सोध्यो। जे होस् फुद्रप के हैन, एकदम नजिकको साथीसँग कुरा गर्दाखेरि सोधपुछ गर्दाखेरि बोल्ने भाषालाई के भन्छ, नायो अथवा उनगायो। अब त्यस पछाडि यसको बारे अघि पनि भनेको थिएँ, यहाँ अलिकति एक दुईवटा वर्डहरू चाहिँ बेग्लै छ। जस्तै खजिदा भन्यो नि, खजिदा भनेको चाहिँ टर्न अन गर्नु, अन गर्नु हैन, मोबाइलहरू अन गर्नु, मेसिनहरू अन गर्नु। सेदा, सेदा भनेको चुइनु, लिक हुनु, पानी हैन, माथि छतबाट पानी कोठामा चुइनुलाई के भन्छ, सेदा। सेनायो भनेर आयो। यिनीहरू के हो भन्दाखेरि यिनीहरू भप भएर नायो लाग्यो। अब उनगायो हेर्नु त, मान्था छोत्था यिनीहरू भनेको के हो, एडजेक्टिभ हो। अनि त्यस पछाडि यो न्यून गायो चाहिँ कतिखेर लाग्छ भन्दाखेरि यो दुईटामा चाहिँ फाछिम भएकोले उनगायो लाग्यो, फाछिम नभएको अवस्थाले गर्दाखेरि के भयो, न्यून गायो लाग्यो। यी यति बुझ्नुभयो भने हुन्छ। अब त्यसो भए हामी यहाँ तल जाउँ, यो सरसर्ती एकचोटि यसलाई सल्भ गरौँ है त। अब यहाँनिर 다음의 상황에서 알고 싶은 것을 보기와 같이 수리기사에게 질문해 보세요 भने 다음에 तलको 상황에서 अवस्थाबाट 알고 싶은 बुझ्न मन लागेको गसुल कुरा चाहिँ 보기와 같이 उदाहरण जस्तै सुरी, सुरी भनेको मर्मत, खिसाएगे भन्यो, खिसा भनेको टेक्निसियन। अस्ति योभन्दा अगाडिको च्याप्टरमा मैले के पनि भनेको थिएँ, इन्जिनियर होइन, इन्जिनियर, टेक्निसियन अथवा खिसा भनेको ड्राइभर पनि हुन्छ होइन। त्यो टेक्निसियनसँग चाहिँ छिलमुन हे फोसियो भने क्वेसन गरी हेर्नुहोस् भनेको छ। अब हामीले यो क्वेसन गरेको मार्क छ नि, यो चाहिँ हामीलाई सबैभन्दा इम्पोर्टेन्ट भयो। यताको त तपाईँहरूले आयो आयो फर्ममा बनाउँदा पनि भयो, बनिदा सुम्निदाको फर्ममा बनाउँदा पनि भयो। जस्तै यताकोलाई मेन हामीले यसलाई फोकस गरौँ। फोगीमा हेर्नुहोस्, अदिगा खोजाङ नास्सयो भन्यो होइन, आयो आयो अघि पनि भनेको थिएँ होइन, नास्सयो वास्सयो सँग उस्ता उस्तै हो, तर यो हामीले नायो उनगायो चाहिँ किन लगाएको भन्दा अलिकति नजिकको घनिष्ठता देखाउनुको लागि होइन। अझै के भन्नु पर्यो भने नरम भएर त्यति मात्रै नभएर के नरम भएर सोध्नको लागि, ताकि हामीले सोद्धाखेरि यो कहाँ बिग्रेको भन्दा पनि कहाँ बिग्रेको हो भनेर एकदम फुदुरपके गऱ्यो भने छिटो काम गरिदिन्छ नि होइन। त्यही अनुसार चाहिँ अब हामीले चाहिँ टेक्निसियनसँग चाहिँ फुदुरपके एकदम हामीले चाहिँ नरम भएर क्वेसन गर्नुपर्ने भयो होइन। अब यहाँ हेर्नुहोस्, त्यसो भए अब यो नास्सयो छ नि, खोजाङ नास्सयो, यसलाई के बनाएको छ भन्दाखेरि यी नान्नायो बनायो होइन। के लायो भन्दाखेरि नायो लायो। किन नायो लायो भन्दाखेरि यो भनेको त भव हो नि त। अब हामीले यो नायो र उन्गायो लाउनुभन्दा अगाडि सबैभन्दा पहिले के छुट्याउनु पर्यो, भव हो कि एडजेक्टिभ हो भनेर छुट्याउनु पर्यो। भव हो भने फाचिम भए पनि नभए पनि सिधै नायो लगाइदिने। यदि त्यो चाहिँ एडजेक्टिभ अथवा विशेषण हो भने चाहिँ हामीले के गर्नु पर्यो, फाचिम भएको अवस्थामा उनगायो, फाचिम नभएको अवस्थामा चाहिँ न्युन गायो लाए। अब यता नेङ्गीगा याखादा भनेर, याखादा भनेको कमजोर हुनु, नेङ्गी भनेको चिसो, चिसो बनाउनु चाहिँ के भयो, कमजोर भयो भनेर यसरी यसलाई हाम्निदा भनेर प्रयोग गर्यो। हामीले यसलाई याखेयो भन्दा पनि केही फरक पर्दैन। यताको तपाईँहरूले यो बनिदा सुम्निदा जे लाएर बनाउनु मन लाग्छ आयो आयो त्यो तरिकाले बनाउनुहोस्। यताको चाहिँ मेन इम्पोर्टेन्ट छ, यसलाई गरिदिन्छ भयो। त्यसो भए अतकेहेया थियो भनेको ठाउँमा हामीले के गर्नु पर्यो, अब यहाँनिर यो यसरी काटेर होइन, यहाँनिर यसो काटेर थेनायो लाइयो। किन भन्दाखेरि यो भनेको भव हो नि त होइन, क्रिया हो। अब यता हेर्नुहोस्, ओन्दोरुल छोजल हागो छमगम हेया दियो भन्यो। ओन्दो भनेको यो तापक्रम होइन, तापक्रम चाहिँ छोजल हादा, छोजल हादा भनेको चाहिँ त्यसलाई कन्ट्रोल गर्नु, धेरै बनाउने थोरै बनाउने। छमगम हेया दियो भने छमगम भनेको चाहिँ चेक जाँच परीक्षण गर्ने होइन, त्यसलाई के भन्छ छमगम हादा। यसरी बुझ्नु भने हुन्छ होइन। ओन्दो चाहिँ तापक्रमलाई चाहिँ कन्ट्रोल गरेर के गर्नुपर्छ, चेक जाँच गर्नुपर्छ भनेर भन्यो। सुरी हानुन्दे हलमाना खल्ययो भने होइन, यो सुरी गर्नुपर्ने मर्मत गर्नुपर्ने कति लाग्छ भनेर। अब यो खल्लिदा भनेको के हो, भव हो कि एडजेक्टिभ हो? भव हो नि होइन। यसको मेन भव के हुन्छ, खल्लिदा हुन्छ नि। यो त आयो आयो फर्ममा लगेर या खल्यायो भएको हो नि त होइन। त्यसैले हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर यसरी खल्लिनायो भनेर यसरी गर्नुभयो भने हुन्छ होइन। अनि यता चाहिँ के हुन्छ फेरि हानसिगान चङ्दो खल्लिमनिदा गर्नु भने पनि हुन्छ, अथवा खल्यायो भनेर गर्नु भने पनि हुन्छ। तिनमा सुरी फियोङ्गी मानी फिसायो भने, फिसायो आयो यहाँनिर। फिसायो भनेको के हो, एडजेक्टिभ हो नि त। अब हामीले यहाँनिर के भयो, फाचिम छ कि छैन भनेर हेर्नु पर्यो। फाचिम छ छैन नि, त्यसो भए के हुने भयो, फिसान गायो लाइयो होइन। किन गायो नायो नलाएर गायो लाइयो भन्दाखेरि यो भनेको एडजेक्टिभ हो। छुल्चाङ फिमान नआउँदा भने, छुल्चाङ भनेको चाहिँ त्यो जहाँ बनाउनु पर्ने हो त्यो ठाउँमा गएर बनाउनुलाई के भन्छ, छुल्चाङ होइन। बिजनेस ट्रिप गरेर त्यसलाई नै के भन्छ, बिजनेस ट्रिप भन्छ नि त होइन। जस्तै तपाईँको घरमा बिग्रियो, तपाईँले फोन गरेर बोलाउनु भयो, त्यो मान्छेहरू आयो, त्यो आउने जाने वात्तागात्ता गर्ने जुन भाडा हुन्छ त्यो मात्रै लाग्ने भयो होइन। छुल्चाङ फी मात्रै के रहेछ, लाग्ने भयो। यहाँनिर के लाग्ने भयो, नावायो भनेर तपाईँले बनाउनु भयो भने हुन्छ। चारमा मुसाङ सुरिरुल फादुल्सी इस्सयो भन्यो। इस्सयो भनेको त एडजेक्टिभ हो नि त। मैले अघि के भनेको थिएँ, इस्सयो र अपसयमा जहिले पनि के लाउनुहोस् भन्दाखेरि नायो नै लाउनुहोस्। किन भन्दाखेरि यसमा नायो लाग्छ। फेरि यो एडजेक्टिभ हो, एडजेक्टिभ भएकोले गर्दाखेरि उनगायो लाउनुपर्छ भनेर झुकिन सक्नुहुन्छ। त्यसैले यहाँ के हुने भयो भन्दाखेरि यसरी इन्नायो हुने भयो। मुसाङ सुरिरुल फादुल्सु इस्सयो भनेर यता तपाईँहरूले बनाउनु भयो भने हुन्छ। यही तरिकालाई, यही प्याटर्नलाई युज गर्नुभयो भने हुन्छ। अब त्यस पछाडि तल जाउँ, यो एकदम सजिलो छ। अब यहाँनिर दुईमा के भनेछ भने छिङ्गुदुरेगे खुङ्गुमहान गसुल मुरफोगो हाम्के इयागे फोसियो भने, छिङ्गुदुरेगे साथीहरूलाई चाहिँ खुङ्गुमहान उत्सुक भएको होइन, उत्सुकता भएको कुरा चाहिँ मुरफोगो सोधेर चाहिँ हाम्के सँगै कुरा गरी हेर्नुहोस् भने। जस्तै छुइमी होइन, तिम्रो छुइमी के हो होइन, सानुनको तिमी कहाँ बस्छौ, हाङ्गुगरुल फ्योनुन यो कोरियन भाषा सिक्ने कारण के हो भनेर अब सोध्नु पर्यो तपाईँहरूले होइन। अनि सोद्धाखेरि जस्तै छुइमीको कसरी सोध्यो भने सिगानी इसुल्ते म हानायो भन्यो होइन। यी यसरी हानायो के लायो भन्दाखेरि एकदम नजिकको भएर हानायो प्रयोग गर्यो नि होइन। अब तपाईँले सानुनको अथवा कहाँ बस्छौ भन्दाखेरि तपाईँले के गर्नु पर्यो, साल्दा भनेर सोध्नु पर्यो नि। यो साल्दालाई के बनाउनु पर्यो, यसरी साल्दा र फुल्के थोङ्सा हटेर जान्छ भनेको थिएँ मैले होइन। यो साल्दा भनेको भव हो, त्यसैले के हुने भयो, सानायो भनेर यसरी सोध्नु भने हुन्छ।
अनि त्यस पछाडि यता फेउदा, फेउदा भनेको के हो? सिक्नु। सिक्नु भनेको पनि के हो त भन्दाखेरि यो पनि भवे हो नि त हैन, फेउनायो भनेर यसरी प्रयोग गर्नुभयो भने हुन्छ। छनुन 영화를 보거나 SNS를 해요 भनेर यसरी गरिरहेछ। भनेपछि के हुने भयो भन्दाखेरि छनुन म चाहिँ 영화를 फिल्म पोगना हेर्ने वा SNS भनेको के हो? ट्विटर, फेसबुक अनि इन्स्टाहरूलाई के भन्छ? SNS चाहिँ गर्छु भन्यो। के भन्दा छुइमी, छुइमी भनेको रुचि। यसको रुचि चाहिँ के रहेछ? फिल्म हेर्ने, ट्विटर चलाउने, फेसबुक चलाउने हैन, यिनीहरू रहेछ। यसरी नै तपाईँले सानुनको र हाङ्गुकोरुल फेउनुन यु यिनीहरू बनाउनु भयो भने हुन्छ। अब थानाजाङमा जाउँ। जस्तै थानाजाङमा के छ भने येबाङ छुसा भन्यो। येबाङ छुसा भनेको रोग प्रतिरोधात्मक क्षमता हैन बढाउने, अथवा यसलाई भ्याक्सिन खोप भन्दा अझै सजिलो हुन्छ। खोपको सुईलाई के भन्छ? येबाङ छुसा। नेङ्गी भनेको चिसो। छोजरहादा भन्यो। छोजरहादा भनेको कन्ट्रोल गर्नु हैन, अथवा ठुलो भोल्युम ठुलो बनाउनु, सानो बनाएर कन्ट्रोल गर्नुलाई के भन्छ? छोजरहादा। छमगम हादा भनेको इलेक्ट्रिक पास भएको छ कि छैन अथवा कहाँ बिग्रियो के भयो भनेर चेक जाँच गर्नुलाई के भन्छ? छमगम हादा। त्यसो भए छमगम हादा भनेको के हो? चेक जाँच गर्नु। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 123 मा हामी मालागी हेर्छौँ, कुरा गरौँ। एक नम्बरमा के छ भने आनाइसु सिगा सर्भिसु सेन्टर छिक्वानग्वा यागी हाम्निदा 다음 대화처럼 이야기해 보시오 भने। आनाइसु सीले चाहिँ सर्भिस सेन्टरको, सर्भिस सेन्टर भनेको के हो? सर्भिस सेन्टरको छिगवन, छिगवन भनेको चाहिँ कामदार अथवा स्टाफलाई के भन्छ? छिगवन। ग्वा भनेको सँग, यागी हाम्निदा कुरा गर्छ, थाउम थेवाछरम तलको वार्तालाप जस्तै चाहिँ कुरा गरी हेर्नुहोस् भनेको छ। एकचोटि हामी यो सरर हेरौँ, त्यस पछाडि लिसनिङ सुनौँ है त। जस्तै म एकचोटि यसलाई उल्था गरिदिन्छु। अनाइसु सीले के भन्यो भने यहाँनिर हेर्नुहोस्, यसले फोन गरिरहेछ, यसको ल्यापटप बिग्रिएको जस्तो छ हैन। यसले कहाँ फोन गरेको भन्दा सर्भिस सेन्टरमा। के भनेर फोन गरेछ भन्दा अनाइसुले यहाँ भन्यो 노트북에 문제가 있어서 서비스 문의 좀 드리려고 하는데요 भने हैन। 노트북에 ल्यापटपमा चाहिँ 문제가 समस्या भएर 있어서 서비스 문의 सर्भिसको सोधपुछ चाहिँ 좀 यसो 드리려고 하는데요 गर्नु भनेर गरेको नि भन्यो हैन। छुदा भनेको के हो? छुदा भनेको दिनु हैन। छुदाको के हो? यो नोफिनमाल चाहिँ के हो? थुरिदा हैन। यसरी यहाँ के गर्यो भनेर भने थुरिर्यागो भनेर यहाँनिर प्रयोग गर्यो। त्यस पछाडि छिगवनले के भन्यो? ने खोगेङनिम भन्यो। यो खोगेङनिम हुँदैन है, यसको उच्चारण के हुन्छ? खोगेङनिम हुन्छ। तलको न के हुन्छ? ङ हुन्छ हैन। यसरी ने खोगेङनिम हजुर ग्राहकज्यू अथवा हजुर सर, अत्तन मुन्जेगा इन्नुन्जी मालसुमे छुसिगेसयो भन्यो। कस्तो समस्या छ यसो बताइदिनुहुन्छ, कुरा गरिदिनुहुन्छ भनेर भन्यो। अनाइसुले के भन्यो? अझैबुत छन्वनी आन ख्यजिनिन्दे अत्तके हेया भन्यो हैन। अझैबुत हिजोबाट चाहिँ छन्वनी मेन स्विच चाहिँ आन ख्यजिनिन्दे भने अन भएको छैन, अत्तके कसरी हेया देनायो गर्नुपर्ने हो नि भनेर सोध्यो। 직원ले के भन्यो? 갑자기 문제가 생긴 건가요? 혹시 다른 문제는 없으셨어요? भनेर सोध्यो। 갑자기 एक्कासी समस्या चाहिँ उत्पन्न भएको उसले पनि के गर्यो यहाँ इन गायो भनेर लायो हैन। यहाँनिर क्वेसन गर्दाखेरि 혹시 साँच्चै 다른 문제는 अरू समस्या छैन भनेर सोध्यो। अनाइसीले के भन्यो? 며칠 전부터 속도가 좀 느려졌어요 भने हैन। 며칠 전부터 केही दिन अगाडिदेखि चाहिँ 속도가 ल्यापटपको स्पिड हैन, अथवा 속도 भनेको के हो? स्पिड, स्पिड चाहिँ 좀 느려졌어요 भने हैन, अलिक कम भएको थियो भनेर भन्यो। अनि 직원ले के भन्यो? 고객님 가까운 서비스 센터에 방문하셔서 점검을 받아보셔야 할 것 같습니다 भने हैन। 고객님 ग्राहकज्यू 가까운 서비스 센터 नजिकैको सर्भिस सेन्टरमा चाहिँ 방문하셔서 भेटघाट गरेर अथवा ल्यापटप लिएर गएर 점검을 चेक जाँच चाहिँ 받아보셔야 할 것 같습니다। फादा ली फोसया हालगत कात्सुम्निदा लिनुपर्ने जस्तो देखिन्छ भनेर भन्यो। र अनाइसुले के भन्यो? आखुरेयो ए त्यस्तो हो र खुरम येयाक चोम फुथाक तुर्यायो भन्यो हैन। त्यसो भए येयाक भनेको चाहिँ बुकिङ हैन। यो सर्भिस सेन्टरमा त्यतिकै जाँदाखेरि पालो नआउन सक्छ, भिडभाड हुन्छ, त्यसैले अगाडि नै बुकिङ गरेर जानु के हो राम्रो हैन। येयाक चोम फुथाक तुर्यायो भनेको चाहिँ येयाक गरिदिनको लागि चाहिँ यसो के गर्छु भन्दाखेरि अनुरोध गर्दछु भनेर यसरी भन्यो। अब हामी लिसनिङ सुनौँ है त।
9과 고장과 수리.
말하기 1. 아나이스 씨가 서비스 센터 직원과 이야기합니다. 다음 대화처럼 이야기해 보세요. 노트북에 문제가 있어서 서비스 문의 좀 드리려고 하는데요.
네, 고객님. 어떤 문제가 있는지 말씀해 주시겠어요?
어제부터 전원이 안 켜지는데 어떻게 해야 되나요?
갑자기 문제가 생긴 건가요? 혹시 다른 문제는 없으셨어요?
며칠 전부터 속도가 좀 느려졌어요.
고객님, 가까운 서비스 센터에 방문하셔서 점검을 받아보셔야 할 것 같습니다.
아, 그래요? 그럼 예약 좀 부탁드려요.
अब त्यस पछाडि हामी यहाँ तल जाउँ। जस्तै यहाँ तल चाहिँ यहाँ के छ भने जस्तै एकको अहिले भर्खरै हामीले गऱ्यौँ होइन, यहाँ एकको भर्खरै गऱ्यौँ, त्यस पछाडि यो दुईको, अब हामीले चाहिँ यो पहेँलोको पहेँलोमा र हरियोको हरियोमा राखेर गर्नुपर्छ सधैँकै जस्तै। जस्तै खाप्चागी फुथिङ्गी आन्दैदा भनेको ठाउँमा यहाँनिर के छ भन्दाखेरि यहाँनिर यहाँ लगेर जोड्नु पर्यो होइन, थैनुन्दे हो भनेर अथवा थैनुन्दे भनेर भन्नु पर्यो होइन। खाप्चागी फुथिङ भनेको के हो? स्टार्ट नहुनु होइन, ल्यापटप स्टार्ट नहुनु, गरर माथि त्यो के अरे कालो स्क्रिनमा सेतो अक्षरहरू टक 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 आइराख्नुलाई के भन्छ? बुटिङ नहुनु, अन नहुनु होइन। त्यस पछाडि छुल्चाङ सबिसुरुल सिन्छङ हादा भन्ने यो फाङमुन हादा भनेको ठाउँमा चाहिँ हामीले यहाँनिर फाङमुन हास्यस भनेको ठाउँमा सिन्छङ हास्यस भनेर जोड्नुपर्ने भयो। अब जस्तै यहाँनिर यो अघि मैले अघि पनि भनेको थिएँ, यो सेङ्गिन गन गायो भन्ने छ नि, यो चाहिँ कसरी यहाँनिर गन गायो आयो भनेर भन्नुहुन्छ भने यो पनि भनिदिइहाल्छु। जस्तै सेङ्गिदा भनेको छ नि यहाँनिर होइन, सेङ्गिनगत भनेको नाउन भयो नि यहाँ गत जोडेपछि होइन, उत्पन्न भएको के भनेर होइन, यी यसरी। अब यही यसलाई चाहिँ यो नाउनलाई चाहिँ हामीले के लाउने भनेर पढेका थियौँ भन्दाखेरि यहाँनिर इन्गायो लाउने भनेर पढेका थियौँ नि त। त्यसैले अब यो सिङ्गिन गतमा यो इन्गायो लाउने भने चाहिँ यो गतबाट लाउनु पऱ्यो नि, गत के भन्दाखेरि गत सिनगायो भनेर लाउनु पऱ्यो होइन, गसिन गायो। अब यो गसिन गायोलाई छुरिनमालमा घटाएर छोटकरीमा के भनिन्छ भन्दाखेरि यो यी यसरी हटेर गएर चाहिँ कस्तो हुन्छ भन्दाखेरि यी यसरी यसलाई चाहिँ एकैचोटि यसरी लेखेको यी गन गायो भनेर यति बुझ्नुभयो भने हुन्छ। यहाँ तपाईँहरू अस्पष्ट हुनुभयो कि भनेर मैले फेरि एकचोटि दोहोऱ्याइदिएको, किनभने यही व्याकरण चाहिँ हामीले पढिरहेछौँ, त्यही भएर स्पष्ट भएर जाउँ भनेर। अब त्यस पछाडि यहाँ तल जाउँ। जस्तै यो 2 नम्बरमा के छ भने 2 नम्बरमा चाहिँ 텔레비전과 냉장고가 고장 났습니다. 손님과 서비스 센터에 상담 직원이 되어 대화해 보세요 भने 텔레비전과 냉장고, यो ठुलो ठुलो इलेक्ट्रिक सामानहरू जो चाहिँ बोकेर जान लिएर जान अलिक अप्ठ्यारो हुन्छ नि, हो त्यस्तो कुरोहरू चाहिँ बिग्रियो। के भन्दा टेलिभिजन बिग्रियो, टिभी बिग्रियो, नेङजाङ्गो फ्रिज चाहिँ के भयो खोजाङ नासुम्निदा बिग्रियो। सोन्निमग्वा अब यो बिग्रिने मान्छे होइन, ग्राहक भएर र सर्भिस सेन्टर सर्भिस सेन्टरको चाहिँ साङदाम छिगुवाने परामर्श गर्ने परामर्शदाता होइन, अथवा परामर्श गर्नेको छिगुवान कामदार होइन, स्टाफ भएर चाहिँ थियो भएर चाहिँ के गर्नुहोस्, कुरा गर्नुहोस् भनेको छ। सोन्निम यो तपाईँहरू हुनुभयो एकजना, अनि अर्को सर्भिस सेन्टर छिगुवान अर्को एकजना भयो। अब के बिग्रेको टेलिभिजन छन्वानी आन खजिदा भनेको छ नि होइन। अब यहाँनिर तपाईँहरूले के गर्नु पर्यो भने टेलिभिजन छन्वानी आन खजयो भन्नु पर्यो होइन। म अघिकै मुनपप लाउँछु भन्नुहुन्छ भने तपाईँहरूले के गर्नु पर्यो भने यो खजिदाको दा काटेर के गर्नु पर्यो भन्दाखेरि खजिदा भनेको भव हो नि त, त्यसैले सिधै यसरी नायो लाउनु भयो भने हुन्छ। अनि यताकोले के भन्नु पर्यो भन्दाखेरि छुल्चाङ सबिसुरुल सिन्चङ हासेयो भन्नु पर्यो, यसरी होइन, गर्नुहोस् भनेर भन्नु पर्यो नि। छुल्चाङ सबिसु घरमा आएर बनाउने होइन, बिजनेस ट्रिप गर्ने खालको होइन, त्यस्तोहरूलाई चाहिँ फोन गरेर सर्भिस सेन्टरबाट चाहिँ फोन गर्नुहोस् भनेर भन्यो, घरमा आएर बनाउनु लाउनुहोस् भनेर भन्यो होइन। नेङदोङ्गी छाल आन्देयो भने नेङदोङ्गी भनेको राम्रोसँग चिसो नहुनुलाई के भनिन्छ, नेङदोङ्गी छाल आन्देयो। अब यसलाई पनि अघिको जस्तै बनाउनु पर्यो होइन। के बनाउनु पर्यो, नायो लाउनु पर्यो नि। यहाँनिर कि त थेयो भन्दा पनि हुन्छ होइन, म नायो नै लाउँछु भनेर भन्नुहुन्छ भने केही गर्नु पर्दैन। यी यसरी यो दा काटेर थे छाँदैछ, यी यसरी थे नायो मेन भबदेखि होइन। अघिदेखि मैले भनिरहेको छु नि मेन भब हुनुपर्छ, मेन भब पछाडि के गर्ने भन्दा नायो लगाइदिने। अब यता नेङदोङसिल ओन्दोरुल मन्ज वागिन हादा भन्यो। पहिले अब त्यो हो कि होइन भनेर चाहिँ एकचोटि फेरि के गर्नुहोस् भन्दाखेरि नेङदोङसिल भनेको त्यो चिसो हुने फ्रिजको कोठा छ नि माथि टपको, त्यो कोठाको चाहिँ ओन्दोरुल त्यसको तापक्रम चाहिँ के गर्नुहोस्, मन्ज पहिले चाहिँ वागिन गर्नुहोस्, चेक गर्नुहोस् भन्यो होइन। अब हामीले के भन्नु पर्यो, वागिन हासेयो भन्नु पर्यो नि यहाँनिर होइन। यसरी यहाँ दालाई काटेर के गर्नु पर्यो, इ सेयो, यसरी गर्नुभयो भने हुन्छ, एकदम सजिलो छ। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।